योभन्दा पहिलाको पार्टमा हामी करेक्सन ड्यु टु एमएसएलसम्म गरेको थियौँ। आज हामी चेन सर्वे सुरु गर्नेछौँ। चेन सर्वे एउटा यस्तो सर्वे हो जसमा यहाँ डेफिनेसनमा लेखेको छ, a branch of surveying in which plan of site is prepared taking linear measurement only. यसमा हामी लिनियर मेजरमेन्ट मात्रै गरेर यसमा साइटहरूको प्लान बनाउँछौँ। लिनियर मेजरमेन्ट मात्रै लिनु परेको भएकोले यो एकदम इकोनोमिकल मेथड मानिन्छ यसलाई। यसको प्रिन्सिपल चाहिँ ट्रायङ्गुलेसनमा आधारित हुन्छ। ट्रायङ्गुलेसन के हो फेरि? Dividing the site into number of triangles. साइटलाई number of ट्रायङ्गलमा divide गर्ने। अब यो कस्तो कन्डिसनमा सुटेबल हुन्छ, कस्तो कन्डिसनमा सुटेबल हुँदैन भन्ने केही केसहरू हेरौँ। यसको सुटेबिलिटी हेरौँ पहिला। यो फेयरली प्लेन एरियामा सुटेबल हुन्छ। त्यो एरिया चाहिँ स्मल हुनुपर्छ र साइट जहाँ डिटेल्सहरूको सङ्ख्या एकदम थोरै भएपछि हामी चेन सर्वे त्यहाँ गर्छौँ। र कस्तो कन्डिसनमा फेरि सुटेबल हुँदैन त्यो पनि हेरौँ। साइट यदि अन्डुलेटेड अथवा ब्रोकन एरिया भएको छ भने त्यहाँ चेन सर्वे सुटेबल हुँदैन। लार्ज एरिया भएको कन्डिसनमा चेन सर्वे सुटेबल हुँदैन। साइट ह्याभिङ डेन्स डिटेल, एकदम डेन्सली डिटेलहरू भएको छ त्यहाँ भने त्यहाँ हामी चेन सर्वे सुटेबल गर्दैनौँ। जस्तै जङ्गलहरूको एरियामा एकदम कम डिस्टेन्समा धेरै बोट बिरुवाहरू हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ चेन सर्वे गर्न, त्यही भएर त्यहाँ हामी गर्दैनौँ चेन सर्वे। त्यसपछि यसको प्रिन्सिपल हेरौँ। प्रिन्सिपल के भनेछ यसमा? ट्रायङ्गुलेसन माथि नै लेखेछ, जसको मिनिङ के हुन्छ? Dividing site into number of triangles. अब यहाँ क्वेसन छ, why triangles? Triangle नै किन? यसको जवाब हामी के दिने भने triangle is a simple geometry which can be plotted using sides only. Triangle एउटा सिम्पल जियोमेट्री हो जसलाई हामी साइडहरू युज गरेर मात्रै क्रिएट गर्न सक्छौँ अथवा प्लट गर्न सक्छौँ। यहाँ फर्स्ट प्रायोरिटी चाहिँ इक्विलेटरल ट्रायङ्गललाई दिनुपर्छ। यो आइडियल ट्रायङ्गल हुन्छ चेन सर्वेको लागि र minimum condition well condition triangle हुनुपर्छ। वेल कन्डिसन ट्रायङ्गल भन्नाले त्यो ट्रायङ्गलको any angle should not be less than 30 degree. 30 डिग्रीभन्दा कम हुनु भएन कुनै एङ्गल र 120 डिग्रीभन्दा ठुलो हुनु भएन कुनै एङ्गल। अदरवाइज त्यो चाहिँ इल कन्डिसन ट्रायङ्गल हुन जान्छ। यदि 30 डिग्रीभन्दा कम भइहाल्यो अथवा 120 डिग्रीभन्दा बढी भइहाल्यो भने इल कन्डिसन ट्रायङ्गल भइहाल्छ, जुन कहीँ एलो हुँदैन हाम्रो चेन सर्वे गर्नको लागि। अब हामीले फ्रेमवर्क हेरौँ। यहाँ हेरौँ त फिगरमा कुनै एउटा साइटको एबिसिडी भन्ने हाम्रो कन्ट्रोल पोइन्ट्सहरू छ, जसलाई जोडेर एउटा रेक्ट्याङ्गुलर जस्तो बनाएको छ। अब यसलाई ट्रायङ्गुलेसन गर्दाखेरि एबी लाइन चाहिँ बेस लाइन बन्न आएको छ र पेपरमा पनि हेरौँ त सिएमडिएन एउटा पर्पेन्डिकुलर लाइन तानेर बनाएको छौँ। यो चाहिँ हाम्रो चेक लाइन हुन जान्छ। यो चेक लाइनको बारेमा अलि डिटेलमा पछि पनि हामी डिस्कस गर्नेछौँ। अब बेस लाइनको बारेमा बुझौँ। बेस लाइनको एकुरेसी दिने काम हो। यो ट्रायङ्गुलेसन गर्दाखेरि यसको एकुरेसी चाहिँ बेस लाइनको एकुरेसीमा डिपेन्ड पर्छ। बेस लाइन भनेको लङ्गेस्ट सर्वे लाइन हो। यसले नै साइटलाई नियरली टु इक्वल पार्ट्समा डिभाइड गर्छ। So minimum number of triangles कति हुन जान्छ? 2। यो पनि एमसिक्यूमा सोधेछ। ट्रायङ्गुलेसन गर्दाखेरि मिनिमम नम्बर अफ ट्रायङ्गल कति हुनुपर्छ?
2 हुनुपर्छ। यहाँ हेरौँ त फिगरमा मेन सर्भे स्टेसन हाम्रो कुन कुन हो? ABCD। Main survey line कुन कुन हुन जान्छ? AB, BC, CA, AD, DB, DC। Check lines कुन कुन? CM and DN हुन जान्छ। र गर्दा गर्दै कुनै कुनै बेला आवश्यकता पर्छ सब्सिडियरी स्टेसनहरू लिनको लागि, जुन कि सब्सिडियरी स्टेसन हाम्रो कुन हो त? हाम्रो सर्भेको जुन ट्राभर्स छ ABCD भएको, त्योभन्दा बाहिरको लाइनलाई सब्सिडियरी अथवा टाई स्टेसन हामी भन्छौँ। चेक लाइनको बारेमा केही बुझौँ। चेक लाइन प्रत्येक ट्रायङ्गलको लागि कम्तीमा एउटा हुन्छ। यसको मेन काम चाहिँ ट्रायङ्गल्सको प्रिसिजन चेक गर्ने हो। त्यसपछि सब्सिडियरी स्टेसन अथवा टाई स्टेसनको बारेमा पनि अलिकति बुझौँ। यसको आवश्यकता किन त? If details are far from main survey lines, main survey लाइनभन्दा far आयो भने हामी टाई स्टेसन राख्छौँ। यसको काम के हो त? यसको फाइदा के हो त? To prevent long offset. Long offset हामी एसी लाइनबाट लङ अफसेट दिनुपर्ने हुन्थ्यो यहाँ पोइन्ट ईसम्म जानको लागि, त्यो चाहिँ परेन। यसमा CE and AER tie lines अथवा सब्सिडियरी लाइन्स हुन जान्छ। अब अफसेटको बारेमा केही केही हामी हेरौँ। अफसेट किन युज हुन्छ, के कारणले हामी अफसेट ल्याउनु पर्ने आवश्यकता हुन्छ? हामीले डिटेलिङ लिनको लागि साइटमा अफसेटको युज गर्छौँ। अब अर्को काम distance of details point from survey line. Survey line जुन हामी पहिला फिक्स गरेको थियो तिनीहरूको डिस्ट्यान्स पत्ता लगाउनको लागि, पोइन्टसम्मको, डिटेल पोइन्टसम्मको पत्ता लगाउनको लागि हामी युज गर्नेछौँ। यहाँ हेरौँ त, जेनरली अफसेटहरू दुई प्रकारले निकाल्ने गरिन्छ, एउटा पर्पेन्डिकुलरली, अर्को अब्लिकली। अब पर्पेन्डिकुलरको हेरौँ त पहिला के छ, एउटा एबी लाइन छ जहाँ पोइन्ट पीबाट पर्पेन्डिकुलर लाइन तानिएको छ। यो एकदम लिस्ट डिस्ट्यान्स, अब एमसिक्यूमा सोध्ने गरिन्छ, लिस्ट डिस्ट्यान्स युज गरेर कुन अफसेट लगाइन्छ, त्यहाँ हामीले पर्पेन्डिकुलर अफसेट मेथड युज गर्नेछौँ। यसको युज चाहिँ त्यस्तो पोइन्टको लागि गर्छौँ जो चाहिँ सर्वे लाइनको नजिक हुन्छ, त्यस्तो पोइन्टको लागि हामी पर्पेन्डिकुलर अफसेट मेथड युज गर्छौँ। तर जुन पोइन्ट सर्वे लाइनभन्दा अलि टाढा हुन्छ, फार हुन्छ, त्यसको लागि फेरि हामी अब्लिक अफसेट मेथडमा जानुपर्छ। अब अब्लिक मेथड पनि हेरौँ। यहाँ हेरौँ त, पोइन्ट 1, पोइन्ट 2 हाम्रो सर्वे लाइन एबीमा फिक्स गरेछौँ, त्यसलाई त्यहाँभन्दा अलि टाढा छ पोइन्ट पी, जुन L1 L2 distance from 1 and 2 पोइन्टबाट छ। एबाट पनि 1 को डिस्ट्यान्स D1 राखेछ, 2 को डिस्ट्यान्स D2 राखेछ। चेनेज लिँदाखेरि यसरी टाढा भएको पोइन्टहरूको लागि हामी oblique offset point method use गर्छौँ। अब हामी अर्को topic effect of error to set 90 degree हेर्छौँ अलिकति। हेरौँ त फर्स्ट फिगरमा यहाँ सर्वे लाइन एबीबाट पर्पेन्डिकुलर अफसेट गरेर पोइन्ट पीसम्म एउटा लाइन तानेछ जसको लेन्थ एल छ। अब यसलाई सिफ्ट गरेछ, कसरी? प्यारलेल टु सर्वे लाइन नै सिफ्ट गरेको रहेछ, जसको पोइन्ट पीबाट तल बेससम्म सिफ्टेड लाइनको बेससम्मको एङ्गल अल्फा।
आधारमा गरेछ, जुन अल्फा हाम्रो इरर हो। अब सिफ्ट गरिसकेपछि मेजर्ड लेन्थ हाम्रो एल प्राइम हुन्छ, डिस्टेन्स भनेको डी प्राइम भइहाल्छ। अब सिफ्ट पर्पेन्डिकुलर टु सर्भे लाइनको डिस्टेन्स निकाल्यो भने यसको फेरि पुरानै फर्मुला हाम्रो आउन जान्छ। पाइथागोरस थियोरम युज गरेर L prime into 1 minus cos alpha गरेर हामी भ्यालु निकाल्न सक्छौँ, जसको फेरि फर्दर एक्सपान्ड गऱ्यो भने फेरि cos alpha by 1 minus 2 sine square alpha by 2 लगायो भने यसको रिजल्ट आउन जान्छ 2 L prime sine square alpha by 2। अब हाम्रो नेक्स्ट टपिक छ प्रोब्लम्स इन चेन सर्वे। अब कस्तो कस्तो प्रब्लम्स आउँछ चेन सर्वेमा, यो चाहिँ फेरि सेकेन्ड पेपरमा सोध्ने गरिन्छ, चेन सर्वेमा कस्तो कस्तो प्रब्लम आउँछ भनेर। फर्स्ट पेपरमा अलि सोध्ने कमै चान्स हुन्छ, तर सेकेन्ड पेपरमा जेनरली यो सोध्ने गरेको छ। हाम्रो फर्स्ट प्रब्लम छ to erect perpendicular from a point on survey line. अब यसको लागि हामीले फिल्डमा पनि 3 4 5 मेथड युज गर्ने गरेछौँ। एबी लाइनमा 3 मिटर, 4 मिटर, 5 मिटरको टेप युज गरेर, अलग अलग टेप युज नगरिकन एउटै टेपबाट पनि गर्न सकिन्छ। 3 4 7 5 12, 12 मिटर इस्तेमाल गरेर 3 अथवा 4लाई पी पोइन्टमा राख्ने अनि माथितिर 3 मिटर जान दिने, तल लाइन एबीमा 4 मिटर जान दिने, 5 मिटर आफै हाइपोटेन्युजमा आउँछ। अनि यो मेथड बेस्ट मेथड मानिएको छ। अर्को छ हाम्रो problems to drop perpendicular from a point to survey line. यस्तोमा best method swing method हुन जान्छ। स्विङ कसरी गर्ने त? जस्तै एबी लाइनबाट लिस्ट डिस्टेन्स भएको पोइन्ट पी हो भने त्यसलाई हामी 3 4 5 मेथडबाट हाइपोटेन्युज निकालिसकेछौँ। अब त्यही हाइपोटेन्युज रेडियस लिएर हामी आर्क घुमाइदिने, त्यही घुमाएकोलाई स्विङ भन्ने गरिन्छ। यही हो हाम्रो दुईटा मेथड भयो प्रब्लम्स इन चेन सर्वेमा। अब इन्स्ट्रुमेन्ट युज टु सेट पर्पेन्डिकुलरको बारेमा केही इन्स्ट्रुमेन्टहरूको बारेमा हेरौँ। सबभन्दा पहिलो छ हाम्रो open cross staff. Open cross staff 90 degree set गर्नको लागि जेनरली मात्रै युज हुन्छ। यो चाहिँ एकदम इजी हुन्छ ह्यान्डल गर्नेमा। त्यस्तै फ्रेन्च क्रस स्टाफ 45 डिग्री 90 डिग्री सेट गर्नको लागि फ्रेन्च क्रस स्टाफ युज हुन्छ। त्यसपछि छ हाम्रो एडजस्टेबल क्रस स्टाफ, यो 45 डिग्री, 90 डिग्री, 60 डिग्री जति हामीलाई आवश्यकता पर्छ त्यतिमा हामी एडजस्टेबल क्रस स्टाफलाई युज गर्न सक्छौँ। अर्को छ अप्टिकल स्क्वायर, यो चाहिँ 90 डिग्री सेट गर्नको लागि मात्रै युज हुन्छ। हामी फिल्डमा जुन अप्टिकल सेट स्क्वायर गरेर पर्पेन्डिकुलर अफसेट गरिरहेको हुन्छौँ त्यसमा यही अप्टिकल स्क्वायर युज भइरहेको हुन्छ। अब यसको केही इन्टरनल फिनोमिनाहरू हेरौँ। अप्टिकल सेट स्क्वायरको वर्किङ प्रिन्सिपल चाहिँ डबल रिफ्लेक्सनमा आधारित हुन्छ। अब हेरौँ त यसको अप्टिकल स्क्वायरभित्रको क्रस सेक्सनल मेटेरियलहरू। यसमा आई एकातिर राखेर रे आउँछ र त्यहाँ भित्र मिररमा दुईपल्ट रिफ्लेक्ट भएर 45 डिग्रीको एङ्गलमा इन्क्लिनेसन हुन्छ मिररहरू, अनि बाहिर निस्कन्छ। अनि फेरि बाहिरबाट पनि सेम तरिकाले इमेज आउँछ र दुईचोटि रिफ्लेक्सन भएर 45 डिग्रीमा जुन इन्क्लाइन हुन्छ मिररहरू आँखामा जान्छ। यसरी हामी 90 डिग्रीमा ठ्याक्कै त्यो पोइन्ट्स हामीलाई चाहिएको जहाँ हुन्छ त्यो हेर्छौँ। अब रेन्जिङको बारेमा के हेरौँ। रेन्जिङ के हो त? The process of setting out intermediate points. हाम्रो फर्स्ट पोइन्ट लास्ट पोइन्ट लगभग लगभग फिक्स जस्तै हुन्छ, तर बिच बिचमा पोइन्ट्सहरू पत्ता लगाउनु पर्ने आवश्यकता हुन्छ। त्यहाँ हामी रेन्जिङ मेथड युज गर्छौँ। किन? To divide a line, intermediate पोइन्ट्सहरू निकाल्यो भने लाइन डिभिजन भइहाल्छ। अब हामी अब्स्ट्याकल इन चेन सर्वे हेरौँ, केही केही अब्स्ट्याकल्सहरू। यसमा जेनरली तीनवटा अब्स्ट्याकल हुन्छ। Obstacle in ranging only, obstacle in chaining only, obstacle in both ranging and chaining. अब हामी एक एक गरेर अलिअलि स्टडी गरौँ अब्स्ट्याकलहरूको बारेमा। Obstacle in ranging only. Direct रेन्जिङमा obstacle हुँदैन। इन्डाइरेक्ट रेन्जिङमा if obstacle आयो भने कस्तो कस्तो खाले अब्स्ट्याकल्स आउँछ हेरौँ। केस वानमा हाम्रो हिल अब्स्ट्रक्सन आयो भने के गर्ने? हिल अब्स्ट्रक्सन आयो भने यसको सोल्युसन चाहिँ रेसिप्रोकल रेन्जिङ हुन्छ। त्यस्तै जङ्गल अब्स्ट्रक्सन आयो भने हामी के गर्ने हेरौँ। पहिला हिल अब्स्ट्रक्सनको बारेमा हेरौँ। हिल अब्स्ट्रक्सन आएको रहेछ, यहाँ पोइन्ट ए पोइन्ट बी हाम्रो फिक्स छ, बिचमा हिल आयो। अब र एउटा अर्को कुरा बुझ्नुपर्ने के छ भने minimum number of ranging rod यहाँ चारवटा चाहिन्छ हिल अब्स्ट्रक्सनको केसमा अथवा इन्डाइरेक्ट रेन्जिङकै केसमा भनौँ न, चारवटा आवश्यकता पर्छ। पहिला हामी ए पोइन्टमा र बी पोइन्टमा रेन्जिङ रड राख्यौँ। त्यसपछि हाम्रो त्यो माथिको भाग पोइन्ट पीमा पोइन्ट क्यूमा राख्यो रेन्जिङ रड र हेर्दाखेरि पोइन्ट बीबाट क्यूलाई र पीलाई लिनियर हुने गरी हेर्छौँ। त्यस्तै पोइन्ट एबाट पोइन्ट क्यू र पोइन्ट पीलाई लिनियर हुने गरी हेर्छौँ। के हुन्छ भने यस्तोमा कोइन्साइड भइदिँदैन, एउटा लाइनमा आउँदैन। त्यसपछि हामी सिफ्टिङ गर्ने प्रयास गर्छौँ। पोइन्ट एबाट पोइन्ट क्यू र पीलाई अलिकति दायाँ सर्न भन्छ, अनि त्यसपछि फेरि बीबाट हेर्छौँ, लिनियर बीबाट हुँदैन, अनि फेरि बीबाट पोइन्ट क्यू र पोइन्ट पीलाई अलिकति बायाँ सर्न भन्छ। यसरी दायाँ बायाँ गर्दा गर्दै गर्दा गर्दै जब एउटा लाइनमा जबसम्म आउँदैन तबसम्म हामी दायाँ बायाँ पोइन्ट पी र पोइन्ट क्यूमा बसेको रेन्जिङ रड समातेकोलाई गरिरहेको रहन्छौँ। जब आइहाल्छ, दुइटै साइडबाट कोलिनियर हुने गरी देखिन थाल्छ, तब हामी लाइन AQPB straight line भएको एज्युम गर्छौँ र त्यहीलाई फाइनल मान्छौँ। त्यस्तै जङ्गल अब्स्ट्रक्सनमा पनि हेरौँ। पोइन्ट एदेखि पोइन्ट बीको बिचमा थुप्रै रुखहरू आयो, त्यस्तो केसमा के गर्ने? फेरि लाई नम्बर अफ ट्रायङ्गलमा डिभाइड गर्ने र सिमिलर ट्रायङ्गलको जुन प्रोपर्टी हुन्छ त्यो प्रोपर्टी एप्लाई गरेर बाँकीको साइड्सहरूको लेन्थ ब्रेथहरू निकाल्ने। अब अब्स्ट्याकल्स इन चेनिङ ओन्ली, यो कस्तो खालको अब्स्ट्याकल हुन्छ चेनिङ गर्न अप्ठ्यारो दिने खालको भने रिभरहरूको आरपार चेनिङ गर्नुपर्ने बेला आयो भने यस्तो आउँछ। त्यस्तै पोन्डहरूको आरपार चेनिङ गर्नुपर्ने बेला आयो भने यस्तो आउँछ। हेरौँ त, अघि भनेको थिएँ त्यस्तै ठ्याक्कै। अब obstacles in both ranging and chaining, यो कस्तो बेला आउँछ? अब जस्तै हामी चेनिङ गर्दै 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 गइरहेछौँ, बिचमै पोइन्ट ए र पोइन्ट बीको बिचमै कुनै एउटा बिल्डिङ आइदियो। अब यस्तो बेला न त हामी रेन्जिङ गर्न भ्याइरहेको हुन्छौँ न त चेनिङ गर्न भ्याइरहेको हुन्छौँ। यस्तो अब्स्ट्याकललाई हामी obstacles in both ranging and chaining भन्ने गर्छौँ। फिगरमा देखाए झैँ। अब हामी नेक्स्ट क्लासमा, नेक्स्ट टपिकमा हामी कम्पास सर्वेको बारेमा कुरा गर्नेछौँ। आजलाई यति। सबै मित्रहरूलाई धन्यवाद यतिसम्म हेरिदिनु भएकोमा।